Day 16 of earning 1 crore. So आज हेर्दा हेर्दै होइन डे 16 भइसक्यो 1 करोड अर्न गर्नुको होइन। र के गरेँ त्यति बेलासम्म होइन, र म के गरिरहेको छु आज यसको अपडेट दिन्छु। सो यो भिडियो चाहिँ फर्स्टमा बनाऊँ कि नबनाऊँ भइरहेको थियो क्या, तर यसो सोचेँ क्या भिडियो बनाऊँ, किन भन्दाखेरि यसो आइडियाजहरू आइरहेको थियो कि टन्नै सेयर गर्नको लागि होइन। अनि म पछि बनाउँछु सोचिरहेको थिएँ क्या, तर पछि होइन, किनभने पछि कहिले पनि आउँदैन क्या। पछि बनाउँछु, पछि जुन काम गर्छु भन्छु नि होइन, सो त्यो काम पछि गर्छु भन्ने काम पछि हुँदै हुँदैन रहेछ क्या। लाइक अब पछि गर्छु गर्छु भन्दा भन्दै होइन, लाइक यो आइडिया आयो नि त भिडियो बनाउने, अहिले बनाइहालेँ क्या। किनभने पछि गर्छु, जुन कुरा पछि गर्छु भन्दै जान्छ नि त्यो पछि पछि हुँदा हुँदै होइन, लाइक पछि बनाउँछु भने नि भिडियो पछि बनाउँछु भन्दा भन्दै यो हप्तो बितिदिन्छ, महिनौ बितिदिन्छ र सालौ बितिदिन्छ क्या। सो पछि गर्छु होइन क्या, जुन कुरा थटहरू आइरहेको छ, आइडियाजहरू आइरहेको छ होइन, त्यो टाइममा गरिदिइहाल्नु पर्ने रहेछ क्या। त्यो पछि गर्छु भन्ने चाहिँ हुँदैन रहेछ क्या, जुन टाइममा मिलिरहेछ त्यो टाइममा गरिहाल्ने। अब कुनै बेला साथीहरूसँग भाइहरूसँग भेट भइरहेको हुन्छ होइन, अनि यसो केही खाइदिउँ न त, साथीभाइहरूसँग मिलेर कुराकानी गरिदिउँ न त, कतै गइदिउँ न त भन्ने हुन्छ नि। टाइम मिलिरहेको छ भने गइदिउँ होइन, किनभनेको पछि गर्छु भन्ने चाहिँ पछि कहिले पनि हुँदैन। पछि भन्दा भन्दा भन्दै सालौ बितिदिन्छ, महिनौ बितिदिन्छ, त्यसपछि पनि गरिँदैन। र त्यही नै हो क्या मेन कुरा चाहिँ, पछि भन्ने चाहिँ कहिले आउँदैन रहेछ कि। जुन कुरा गर्नु छ नि होइन, अहिले नै गरिहाल्नुपर्छ क्या। जुन कुरा आइडियाज आइरहेको छ त्यो आइडियाजहरूलाई एक्जिक्युट गरिहाल्नुपर्छ क्या। पछि पछि भन्दा भन्दै पछि चाहिँ कहिले आउँदैन कि, पछि कहिले आउँदैन। पछि भन्दा भन्दै सालौँ महिनौ, पछि भन्दा हप्तौँ दिनौँ महिनौ सालौँ बितिदिन्छ क्या। र त्यो पछि भन्दाखेरि त्यो पछि जुन कुरा भनिन्छ नि त्यो कुरा कहिले गरिँदैन क्या। सो त्यही भएर चाहिँ मैले यो भिडियो बनाइहालेँ क्या। थट आयो, आइडियाज आयो, अनि भिडियो बनाइदिउँ न त भन्ने चाहिँ आयो माइन्डमा होइन। अनि माइन्डमा आउनु बित्तिकै अनि भोलि पर्सि बनाऊँ कि जस्तो लागिरहेको थियो, एनर्जी पनि लो फिल भइरहेको थियो होइन। तर भिडियो बनाएपछि एनर्जी एक्कासी आफै आइ नै हाल्छ जहिले पनि, यही त हो नि गेम होइन। एनर्जी जुन बेला लो भइरहेको हुन्छ त्यो बेला भिडियो बनाइहाल्नुपर्छ वा केही गरिहाल्नुपर्छ होइन, गरिरहेको एनर्जी आफै आउँछ क्या। कहिलेकाहीँ लो भइ नै हालिन्छ क्या, मान्छे हो, ह्युमन बिङ हो हामी होइन, शरीर यस्तै छ होइन, कहिले एनर्जी आउँछ कहिले लो आउँछ। मेन भनेको चाहिँ कन्सिस्टेन्सी हो होइन। हाई एनर्जी हुँदा पनि काम गर्ने हो, लो एनर्जी हुँदा पनि काम गर्ने हो क्या। किनभने एनर्जी सधैँ सेम हुँदैन, कहिले एनर्जी हाई हुन्छ कहिले लो हुन्छ। दुवै बेलामा चाहिँ काम गऱ्यो भने चाहिँ मात्र होइन हामी सक्सेस हुन्छौँ क्या, जस्तो मलाई लाग्छ क्या। र हामीले आफूले चाहेको कुरा प्राप्त गर्छौँ क्या। र त्यही त हो नि, अब लेजी भएर कामै नगर्ने, अनि एनर्जी आउँदाखेरि चाहिँ पागल जस्तो काम गर्ने, कन्सिस्टेन्सी नदिने, डिसिप्लिन नहुने भनेको त काम छैन नि त होइन। मेन भनेको चाहिँ होइन कन्सिस्टेन्सी हो, लेजी हुँदा पनि कन्सिस्टेन्सी र एनर्जी आउँदा, हाई एनर्जी आउँदा मोटिभेट हुँदाखेरि पनि काम गर्ने, दुवै बेलामा कामै गर्ने, कमन फ्याक्टर हुनु पऱ्यो काम गर्ने र कन्सिस्टेन्सी। र अब होइन मेरो लागि इम्पोर्टेन्ट कुरा भनेको भिडियो बनाउने अहिलेको लागि होइन। अहिले अब भनौँ न भिडियो चाहिँ मलाई बनाउनु छ क्या, जस्ट बनाउनु छ र सेयर गर्नु छ होइन, आफ्नो जर्नी सेयर गर्नु छ। That's why I'm making this video. So everyone होइन, आज डे हेर्दा हेर्दा 16 भइसक्यो, जुन 16 भइसक्यो, जेठ असारको 2 गते भइसक्यो होइन। र असारको 2 गते भयो होइन, तर मैले जस्ट अहिलेसम्म 25 रुपिस मात्र कमाएको छु। तर गेम लामो छ होइन, गेम लामो छ, हार मान्नुहुन्न मलाई थाहा छ होइन। बेला बेलामा डिमोटिभेट हुन्छु होइन, तर म आफ्नो गोलको बारेमा सोध्छु, आफ्नो प्लानिङको बारेमा सोध्छु होइन। होइन यार, गर्नुपर्छ यार यसलाई त, ठिक छ, एनर्जी बवाल आउँछ कि आफ्नो गोल र प्लानिङ, त्यही त हो नि। गोल र प्लानिङ होइन बवाल भएपछि एनर्जी आफै आउने रहेछ क्या। र कहिलेकाहीँ डिमोटिभेट हुन्छ, तर डिमोटिभेट हुँदाखेरि पनि एनर्जी आउँछ क्या। सो मेन भनेको चाहिँ जस्ट गर्ने हो कि, मलाई थाहा छैन अरू कुरा, जस्ट गर्ने हो होइन। र अबको होइन अब डे 16 भइसक्यो, मैले एक रुपियाँ पनि कमाएको छैन होइन। अब प्लानिङहरू त्यही हो, भिडियोज बनाइराखेँ, कन्टेन्ट बनाइराखेँ। ल thank you so much everyone 10 सब्सक्राइबरको लागि। सो युट्युबमा मेरो 10 सब्सक्राइबर भइसकेको छ र इन्स्टाग्राममा मेरो 1 फलोवर 2 फलोवर अस्तिसम्म थियो के अरे 3 फलोवर थियो, अहिले फेरि 1 फलोवरमा झरिसक्यो होइन। त्यसको लागि पनि thank you so much. इन्स्टाग्राममा इङ्गेजमेन्टहरू आइरहेको छ र टिकटकमा पनि राम्रो इङ्गेजमेन्ट आइरहेको छ, ट्रोलिङहरू पनि पाइरहेको छु होइन। र टिकटकमा 14 फलोवर भएको छ र युट्युबमा 10 follower. Thank you so much everyone. मान्छेहरू बिस्तारै बिस्तारै हेर्दै हुनुहुन्छ, मान्छेको नजरमा म आउँदैछु, this is Dipesh x आउँदैछ होइन नजरमा, र खुसी छु म त्यसको लागि चाहिँ। Thank you so much everyone first of all त्यो 14 फलोवर्सको लागि, 10 सब्सक्राइबर्सको लागि, र thank you so much everyone, support गर्नुभएको हो यार। एकदम ठुलो कुरा हो यो भनेको, एकदम ठुलो कुरा हो कि बाई स्टेप बाई स्टेप।
अब 14, 12, 15 दिनमा होइन यस्तो एचिभ गर्नु भनेको ठुलो कुरा हो। म मान्छेको नजरमा पनि जान थाल्छ कि होइन, अब दिपेश एक्स भन्ने मान्छे छ है भन्ने पनि अब कतिलाई थाहा भयो नि त होइन। सो अब thank you so much everyone first of all है। र अब भनेको मेन भनेको त्यही हो, कन्टेन्ट पुस गर्ने, धेरैभन्दा धेरै कन्टेन्ट पुस गर्ने, पहिला सुरु धेरैभन्दा धेरै धेरै के धेरैभन्दा धेरै कन्टेन्ट पुस गर्ने हो, यही हो प्लानिङ। र अब अझै कन्टेन्टहरू पुस गर्न मन छ कि मलाई टन्नै क्या, मलाई थाहा छैन होइन, म 100% हुन्छ भनेर जे कुरा लाग्छु कि 100% हुन्छ भनेर लाग्छु होइन। अब हुने नहुने मलाई मतलब छैन, तर 100% हुन्छु भनेर लाग्छु। सो त्यसको लागि चाहिँ मेरो प्लानिङ के छ भन्दाखेरि कन्टेन्ट के यति धेरै म पुस गर्छु नि, यति धेरै म पुस गर्छु नि, जुन मैले आफैले सोचेको छैन, तपाईँले त के भन्नु होइन, जुन मैले आफैले सोचेको छैन म त्यति धेरै कन्टेन्ट म पुस गर्छु भन्ने प्लानिङ छ क्या, बाउन्ड्री क्रस गर्न मन छ क्या मलाई। र मेन भनेको अब त्यही नै हो, कन्टेन्ट पुस गर्ने। धेरै कन्टेन्टहरूको आइडियाजहरू आइरहेछ, लाइक यो पिरामिड कन्टेन्टहरू भयो, यो ग्यारी बीले सिकाएको स्टाइलहरू भयो होइन, र अरू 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 नयाँ नयाँ आइडियाजहरू पनि छन्, तिनीहरूलाई पनि म सेयर गर्छु होइन, कन्टेन्टहरू होइन। मेन भनेको कन्टेन्ट पुस गर्ने हो, मेरो यही हो प्लानिङ होइन। र अबको दिनमा आउने दिनमा तपाईँले कन्टेन्ट धेरैभन्दा धेरै हेर्नु सक्नुहुन्छ। र thank you so much everyone first of all. फेरि पनि यो सब्सक्राइब गर्नुभएकोमा, इङ्गेज गर्नुभएकोमा र म जस्तो नर्मल व्यक्तिलाई सपोर्ट गर्नुभएकोमा होइन, thank you so much everyone. Day by day म चाहिँ आफूलाई मोटिभेट फिल गरिरहेको छु, इन्सपायर फिल गरिरहेको छु। तपाईँहरूले जुन 10 सब्सक्राइब गरिदिनु भयो नि र 14 फलोवर गर्नुभयो नि र भ्युजमा भ्युज आइरहेछ, लाइकमा लाइक आइरहेछ होइन, त्यो भनेको मेरो लागि ठुलो कुरा हो कि, धेरै ठुलो कुरा हो क्या, जुन म तपाईँलाई भन्न सक्दिनँ क्या। लाइक यति मोटिभेट गर्छ नि कुराले, 10जना मान्छे यार, 10जना युट्युबमा मान्छेहरू छ, मैले 10जनालाई यहाँ ल्याएँ भने होइन, र टिकटकमा फलो गर्ने 14जनालाई मैले यहाँ ल्याएँ भने होइन, म उनीहरूलाई खाजा पनि अहिले टाइममा खुवाउन सक्दिनँ क्या, त्यस्तो स्थितिमा छु कि भन्ने हो भने चाहिँ होइन, राम्ररी होइन। सो अब त्यही नै त हो नि मेन भनेको त होइन, मान्छे भनेको धेरै मान्छे हो नि त यो भनेको त होइन। र डे बाई डे म आफूलाई बेटर बनाइरहेको छु। र साथीभाइहरूले कमेन्ट पनि गर्नुहुन्छ होइन, कतिले ट्रोलिङ पनि गर्नुहुन्छ, कतिले अब राम्रो पनि भन्नुहुन्छ। तर यस्तै हो कि अब केही स्टार्ट गर्दाखेरि होइन ट्रोल त आइ नै हाल्छ र स्याबास भन्ने मान्छे पनि आइ नै हाल्छ, जसको लागि चाहिँ रेडी भएर बस्छु भनेर म बसेको थिएँ अगाडिदेखि नै। सो ट्रोलिङहरूलाई अब के भन्ने यार, मलाई के भन्ने मान छैन होइन। म आफ्नो काममा प्रति म लागेको छु, आफूलाई मोटिभेट गरिरहेको छु, आफ्नो गोलप्रति लागेको छु। र स्याबास भन्ने मान्छे, मलाई एनर्जी दिने मान्छेलाई thank you so much everyone यार, thank you so much. जस मलाई बुझिदिनु भयो thank you so much. बुझ्ने मान्छे एकदम कम हुन्छ, जसमा तपाईँ पनि हुनुहुन्छ अनि thank you so much है। र ट्रोलिङहरूलाई र हेट कमेन्टहरूलाई चाहिँ म के भन्न चाहन्न, उहाँहरूले पनि thank you so much, उहाँहरूकै कारणले यो भिडियोजहरू अझै बुस्ट हुन्छ होइन। यति नै हो क्या अब मेन कुरा भनेको। Thank you so much everyone. फेरि छिटै भेट्नेछौँ नयाँ भिडियोजमा र अरू अरू यो कन्टेन्टहरू पनि म बनाउने छु होइन। यति नै भन्दै होइन आजको मेरो डे 16को 1 करोडको अपडेट यहीँ म एन्ड गर्छु। कन्टेन्ट पुस गर्नेछु र त्यही नै त हो नि। र thank you so much for 10 subscribers युट्युबमा र 14 फलोवरको लागि टिकटकमा र इन्स्टाग्राममा 2 फलोवरको लागि thank you so much from my heart है, यो मेरो मनदेखि thank you so much everyone. आफ्नो केयर गर्दै गर्नु होला। फेरि छिटै भेट्नेछौँ नयाँ भिडियोमा।